안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म थोङदेमुन के.एल.सी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु थोङदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 23औं भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई यो 23औं भिडियोमा अङ्क गणना गर्ने कुरा सिकाउँदैछु। योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई 100 देखि 10,000 सम्म अङ्कलाई कसरी गणना गरिन्छ त्यो बारे सिकाएँ भने आज चाहिँ म तपाईँहरूलाई लाखदेखि माथिको अङ्कहरूलाई कसरी गणना गर्न सकिन्छ त्यो बारे सिकाउँदैछु। यो भिडियो तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयरको साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब हामी विषयतर्फ लागौँ है त। यहाँ देख्दै हुनुहुन्छ सुच्चा, सुच्चा भनेको के हो त? अङ्क। अब म तपाईँहरूलाई यो सबै लेखेर सिकाउँछु है त। लाखलाई सिपमान, सिपमान भनिन्छ। 10, 100, 1000, 10,000, लाख र 10 लाखलाई चाहिँ फेगमान भनिन्छ। फेगमान 10, 100, 1000, 10,000, लाख, 10 लाख हुन्छ भने करोडलाई चाहिँ छन्मान भनिन्छ। 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड है त। यति सिके पुग्छ, यहाँदेखि नसिके पनि हुन्छ। अब पहिला म तपाईँहरूलाई लाखको सिकाउँदैछु है त। अब यो कसरी गरिँदो रहेछ हेरौँ। यहाँनिर ल, सिपमान भनेको त लाख भयो। अब मैले यहाँनिर मानिलिउँ 1.5 लाख लेखेँ, लाख भयो, 1, 10, 100, 1000, 10,000, लाख भयो। अब यो लाखदेखि माथिको अङ्कलाई कसरी गणना गर्ने त्यो आइडिया के छ त भन्दाखेरि यो 10 अङ्कले चाहिँ 10,000लाई गुणा गर्ने हो। यता सुरुमा चाहिँ 10 अङ्कलाई आधार लिने हो अनि मान राखिहाल्ने हो। मान भनेको 10,000 भयो। अब यहाँ के छ त भन्दाखेरि 10 इन्टु 10,000 चाहिँ बराबर कति हुँदो रहेछ त? लाख हुन्छ हो। त्यस्तै अब यहाँ पनि के छ त भन्दाखेरि यो 15लाई आधार लिने हो। अब 15 इन्टु 10,000 गर्नु पर्यो। त्यसो गर्दा कति हुन्छ त? 1.5 लाख हुन्छ। जस्तो कि हेरौँ है त। अब 15 भन्नु पर्यो। 15 भन्दा के भन्ने त? सिप ओ, सिप ओ भन्ने, सिप ओ। अब 1, 10, 100, 1000, 10,000 चाहियो। अब यहाँ के त? मान लेखिदिने। सिप ओ मान भनेको के त? 15 इन्टु 10,000 भन्नु खोजेको हो। जस्तो कि अब यहाँनिर 15 इन्टु 10,000 भने कति भयो त? यहाँनिर 1,50,000 भयो। अब त्यसै गरेर अर्को मैले सिकाएँ, मानिलिउँ 2,42,290 लेखिदिएँ। अब यहाँ पनि 24लाई आधार लिने हो। 24 इन्टु 10,000 गुणा गर्दा कति हुन्छ? 2,40,000 हुन्छ। 2,40,000मा 2,290 जोड्दाखेरि कति हुन्छ त? 2,42,290 हुन्छ। ल हेरौँ है त अब कसरी हुँदो रहेछ। 24 भन्नु पर्यो पहिला, ई सिप सा भनेको 24 भयो। अब यो कति स्थानमा छ त? मान छ। अब यो मानलाई गुणा गर्ने हो। अब यहाँनिर 24 इन्टु मान भनेको कति त? 10,000 हो। अब यो भयो कति त? 2,40,000 भयो। अब 2,290 छ। अब के भन्ने त? पहिला यी छन् भन्ने, यी छन् भनेको 2,000 भयो, 2,000 1, 10, 100, 1000 भयो। त्यसै गरेर 290 भन्ने यी बेग खुसिप, यी बेग खुसिप भनेको कति त? 290। अब यो सबै जोड्दा कति हुने भयो त? 2,42,290, 2,42,290। ल यसरी चाहिँ के त हामीले 10,000, सरी लाखको चाहिँ अङ्कहरूलाई यसरी गणना गरिन्छ। अब म तपाईहरुलाई 10 लाखदेखि माथिको सङ्ख्यालाई कसरी गणना गरिँदो रहेछ त्यो बारे पनि आइडिया दिन्छु है त। अब 10 लाखलाई के भन्छ त? फेक मान, फेक मान 10, 100, 1000, 10,000, लाख, 10 लाख भयो। अब 10 लाख भनेको यो चाहिँ अघि लाखलाई चाहिँ हामीले चाहिँ दुईटा अङ्कलाई आधार लियौँ भने अब हामी तिनवटा अङ्कलाई, जस्तो कि फेक भनेको तिनवटा अङ्क भयो यो। अब यो चाहिँ के त भन्दाखेरि 100 इन्टु 10,000 भनेको यो 100 इन्टु 10,000 भनेको जम्मा कति भयो त? लाख भयो। 100 हजार 10,000 लाख भयो। अब यहाँ मैले ल 12 लाख लेखेँ मैले, 1 10 100 हजार 10,000 लाख 10 लाख, 1 10 100 हजार 10,000 लाख 10 लाख भयो। अब यो 120 इन्टु मान भन्ने, 120 इन्टु मान गर्दा कति त? 12 लाख हुन्छ। जस्तो कि फेक फेक ई सिप भयो, फेक आयो यहाँनिर। अब कति त? मान भनिदिइहाल हो। अब 120 इन्टु कति त? 10,000 हो। यति गर्दाखेरि कति भयो त? 12 लाख। 120 इन्टु 1 10 100 हजार 10,000 लाख 10 लाख 12 लाख, 100 हजार 10,000 लाख 10 लाख भयो। 1 10 100 हजार 10 लाख 10 लाख कति भयो त? 12 लाख भयो। त्यसै गरेर अर्को उदाहरण फेरि मानिलिउँ 25,42,290 लेखिदिएँ। अब यसलाई पनि यो तिनवटा अङ्कलाई आधार लिने अनि मान राखिदिने। 254 इन्टु 10,000 गर्दाखेरि 25,40,000 हुन्छ। अब 25,40,000मा 2,290 गर्दाखेरि 25,42,290 हुन्छ। जस्तै कि 254 भन्ने पहिला ई बेक ओ सिप सा, इबेक ओ सिप सा। अब यो कति स्थानमा छ त? मानको स्थानमा छ। अब यो भनेको 254 इन्टु 10,000 गर्दाखेरि कति भयो त? 25,40,000 हुन्छ। 25,40,000 हुन्छ। अब त्यसरी 290 गर्नु पर्यो भने यी छन् भने कति हो त? 2000 भयो। अनि 290 भन्दाखेरि इबेक खुसी भयो गर्दाखेरि कति भयो त? 290। अब प्लस यो सबै जोड्दाखेरि चाहिँ 25,42,000 हुन्छ। 25,42,290। ल, यो आइडियाले तपाईँले अङ्क गणना गर्नुपर्ने हुन्छ। र अब म तपाईँहरूलाई करोडको सिकाउँदैछु। करोडलाई के भन्ने त? छन् मान, छन् मान, 100 हजार 10,000 लाख 10 लाख करोड, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड भयो। छन् भनेको हजार। यो त तिनवटा अङ्कलाई आधार लिने। अघि हामीले चाहिँ तिनवटा अङ्कलाई 100 भयो, अब चारवटा अङ्कलाई 1 10 100 1 10 100 हजार भयो, यतिलाई आधार लिने हो। यो भनेको कति त? 1000 इन्टु 10,000 भनेको। त्यो गर्दाखेरि कति भयो त? करोड भयो। हजार 10,000 लाख 10 लाख करोड भयो। अब ल 2 करोड 50 लाख, 2 करोड 50 लाख 25,250 भन्नु पर्यो भने अब कति त? यहाँनिर चारवटा अङ्क भनेको यतिले भयो, 1 10 100 हजार 10,000। अनि यहाँ के छ त? मानको स्थान छ। अब यहाँ गणना गर्नु पर्यो भने सिधै अब यी छन् 2000 भयो। र यति भइसकेपछि योभन्दा अघिल्लो हामीले 10 लाख जसरी गुणा गऱ्यौँ, गणना गऱ्यौँ, त्यसरी नै गणना गर्नुपर्ने हुन्छ। इछन अब 502 भन्ने ओ भेग ई, अब कति स्थानमा छ? 2 मान हो। यो भने कति भयो त? 2 इन्टु 5 2502 इन्टु 10,000 भनेको यो। यसो गर्दाखेरि कति त? 2 करोड 50 लाख 20 हजार हुन्छ। 2 करोड 50 लाख 20 हजार है त, 2 करोड 50 लाख 20 हजार। अब यसमा कति छ त? 2 करोड 50 लाख 2 करोड 50 लाख 25,250 छ। अब यहाँदेखि यता जाने, 2 करोड 50 लाख 20 हजारमा अब इछन भनेको कति हो त? 2000 भयो। अनि इबेक ओसिफ गर्दाखेरि कति भयो त? 250 भयो। अब यो सबै जोड्दा कति हुन्छ त? दुई लाख पचास, पच्चिस लाख, पच्चिस, 2 करोड 50 लाख 25,250 हुन्छ। ल त मैले आज तपाईहरुलाई लाखदेखि माथि करोडसम्मको अङ्कहरूलाई गणना गर्ने तरिका सिकाएँ। यो भिडियो हेरेर त पक्कै तपाईहरुले अङ्क कसरी गणना गरिँदैछ भन्ने कुरा बुझ्नुभयो होला। आज मैले तपाईहरुलाई करोडसम्मको अङ्क सिकाएँ। अङ्क सिकाउने क्रम यति नै। अब फेरि हामी यहाँभन्दा माथिको विषयहरू फेरि भिडियो मार्फत तपाईहरुलाई चाहिँ सिकाउनेछौँ। र यो भिडियो तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट हुनेछौँ। तबसम्मको लागि बिदा लिन चाहन्छु। हस्त, नमस्ते।